म धेरै कुरा तपाईँहरूको बिचमा राख्न चाहन्न। अघि नै हामीले धेरै कुरा छलफल र अन्तर्क्रियाको माध्यमबाट नै धेरै कुराहरूलाई हामी त्यसलाई खोतल्ने प्रयत्न गर्नेछौँ र कार्यक्रममा देखिएका अवसर र चुनौतीका विषयमा सञ्चार जगतमा लाग्नुभएका साथीहरूले हामी बिचमा प्रश्न उत्तरको कार्यक्रम भइसके पछाडि नै त्यहाँ धेरै कुराहरू हामीले जानकारी पाउनेछौँ। यो कला र साहित्य र संस्कृति उत्सवले समाजलाई निश्चय पनि नै एउटा सकारात्मक बाटोमा उभ्याउँछ। यो एउटा सबैको साझा सम्पत्तिको रूपमा अब ग्रहण गरेर जानुपर्छ भन्ने प्रारम्भ हिजो विगत काँकरभिट्टाको रेडस अन्तर्गत रहेको कार्यक्रमले एउटा पूर्व सन्देश हामीलाई गरेको थियो। त्यसैले त्योभन्दा पनि म यति चाहिँ तपाईँहरूको बिचमा भन्न चाहन्छु, यहाँ अगाडि अग्रभागमा देख्नुभएको आदरणीय कमल सर लगायत यता प्रज्ञा प्रतिष्ठानमा लाग्नुभएका आदरणीय अग्रज सरहरूको एउटा प्रेरणाका स्रोतबाट उहाँहरूको भावनालाई सम्बोधन गर्नका निमित्त हामी पनि यस क्लबमा लाग्ने युवा तन्देरी वयस्क सभ्य साथीहरूको भावनालाई सङ्गठित गरेर समाजलाई सही ढङ्गले उभ्याउनुपर्छ भन्ने अभिप्रायका साथ प्रारम्भ हुन लागेको कार्यक्रमको विषयमा हामी निरन्तर रूपमा छलफल र कार्यक्रमको अन्तिम अन्तिम चरणमा तयारीको चरणमा पुगेका छौँ। यसमा विस्तृत खाका जानकारीहरू तपाईँहरूको बिचमा हामी राख्नेछौँ र यी भएका अहिलेसम्म गरेका हाम्रा कार्यक्रमका ढाँचा, हाम्रा अतिथिहरू, हाम्रा विविध कार्यक्रमको मोडालिटीको विषयमा सम्पूर्ण कुराको म जानकारी गराइदिन यस कला साहित्य र संस्कृति महोत्सवका कार्यक्रमका संयोजक आदरणीय म अखिल सरलाई सादर अनुरोध गर्न चाहन्छु।
गुरु कोमल प्रसाद पौडेलबाट अनुमति लिएर म यो प्रस्तुत गर्न चाहन्छु। बाँकी हाम्रो रोटरी क्लब अफ सुरुङ्गाले पत्रकार साथीहरूसँग छलफलको लागि अथेन्टिक जे डकुमेन्ट्स हामीले तयारी गरेका छौँ त्यो अब बसेर पठन। पत्रकार साथीहरू, तत्कालीन सुरुङ्गा र घैलाडुब्बा हुँदादेखि नै झापा जिल्लामा कला, साहित्य र संस्कृतिको क्षेत्रमा कन्काई नगरको विशेष पहिचान थियो। समाज निरन्तर अग्रगमनतर्फ रूपान्तरण भइरहन्छ। रूपान्तरण यात्राका क्षण क्षणका प्रभाव, अनुभव र निष्कर्ष आत्मसात गर्दै गर्दा कन्काईले झापा जिल्लाको भौगोलिक केन्द्रको मात्र नभएर राजनीतिक संस्कार, शैक्षिक जागरण, सामाजिक संस्कृति, धार्मिक तथा प्राकृतिक पर्यटन, सभ्य समाज, शान्त जनजीवन आदि अनेक तवरले पनि कन्काई झापाको केन्द्रमा छ भन्ने हामीलाई अनुभूति हुन थालेको छ। पछिल्लो समयमा यसले बन्द निषेधित क्षेत्रको पहिचान बनाएपछि र विभिन्न ठाउँबाट बसाइँसरी आउनेहरूको आकर्षणको केन्द्र बन्न थालेपछि बाहिरबाट हेर्दा कन्काईको पहिचान सबै दृष्टिले झापाको केन्द्र जस्तो देखिन थालेको होला भन्ने हामीलाई लाग्छ। यसो हो भने अब कन्काईले बाहिरबाट देखिने आफ्नो यो पहिचानलाई आत्मसात गर्नुपर्छ र यसलाई संस्थागत गर्न हिम्मत गर्नुपर्छ। यही आत्मबोधले कन्काईले शैक्षिक गन्तव्यको रूपमा आफूलाई विकसित गर्ने उद्घोष गरेको छ। शैक्षिक गन्तव्य शिक्षालयहरूको मात्र विषयवस्तु नभएर यो सिङ्गो समाजबाट प्रतिबिम्बित हुनुपर्ने कुरो हो। समाजमा शैक्षिक चेतनाको स्तर त्यहाँको कला, संस्कृति र साहित्यबाट मुखरित हुन्छ र त्यसको प्रत्यक्ष प्रभाव शिक्षालयहरूमा पनि परेको हुन्छ। पल ह्यारिसद्वारा परिकल्पना र स्थापना भएको रोटरी इन्टरनेसनलको मूल उद्देश्य आत्मसात गरी आफूभन्दा माथि उठेर सेवामा समर्पित हुन प्रयत्न गरिरहेका सुरुङ्गाका हामी रोटरियनहरूले भेटघाटका विभिन्न अवसरमा यो विषयवस्तुमाथि गम्भीर छलफल गर्न थाल्यौँ। छलफलको दौरानमा हामी पटक पटक समाजमा व्याप्त नकारात्मक चिन्तन शैली तथा बढ्दै गएको निराशाप्रति चिन्तित भयौँ र समाजमा आशाको सञ्चार गर्न थाल्नुपर्छ भन्ने सोच्न थाल्यौँ। Create hope in the world भन्ने रोटरी मार्गनिर्देशनलाई आत्मसात गरेका हामी निराशाले छोपेको समाजमा आशाको दियो बाल्न आफ्ना तर्फबाट सकारात्मक प्रयत्न गर्नुपर्छ भन्ने निष्कर्षमा छिट्टै एकमत भयौँ। एकले अर्काको कुरो सुन्ने धैर्य गुमाइरहेको प्रतीत हुने वर्तमान परिस्थितिमा हाम्रो अभियानको प्रस्थान कताबाट गर्ने भन्ने प्रश्न फेरि हाम्रा निम्ति चुनौती बन्यो। छलफल गर्दै जाँदा वर्तमान परिप्रेक्ष्यमा निराशामाथि टेकेर भए पनि आशलाग्दो उज्यालोको व्याख्या साहित्य माध्यमबाट गरियो भने त्यो श्रुतियोग्य, मननयोग्य र अनुसरणयोग्य हुन्छ भन्ने हामीलाई लाग्यो र त्यही विश्वासले हामीले 2 या 3 वर्षको अन्तरालमा राष्ट्रिय स्तरको कार्यक्रम गर्ने प्रयत्न गर्ने गरी पहिलो पटक 2080 साल फागुन 14, 15 र 16 गते सुरुङ्गामा श्री पशुपति अङ्ग्रेजी माध्यमिक विद्यालयको प्राङ्गणमा कन्काई कला संस्कृति तथा साहित्य महोत्सवको आयोजना गर्ने निर्णय गरेका छौँ। श्रद्धेय कोमल प्रसाद पोखरेल, बुद्धदेव प्रसाद घिमिरे सारस्वत लगायतका अग्रज गुरुहरूले स्थापना गर्नुभएको कन्काई प्रतिभा प्रतिष्ठानले साहित्यको क्षेत्रमा गरिरहेको अनवरत प्रयत्न, पवन राजवंशी, हिम्मतबहादुर नेमाङ आदि कला सर्जकहरूको कलाप्रतिको समर्पण, गोकुल साहित्य प्रतिष्ठान लगायतका कला, साहित्य र संस्कृतिको क्षेत्रमा क्रियाशील विभिन्न संस्था तथा व्यक्तित्वहरू यो कार्यक्रमको निम्ति प्रेरणाको स्रोत हुनुहुन्छ। उहाँहरूले सुरु गर्नुभएको कला, संस्कृति तथा साहित्यको यात्रामा नयाँ पुस्ताले अझ उचाइबाट उडान भर्न अभिप्रेरित होऊन् भन्ने यो कार्यक्रमको उद्देश्य रहेको छ। 3 दिन व्यस्त कार्यक्रमसहित सञ्चालन गर्न प्रस्ताव गरिएको यो महोत्सवमा पहिलो दिन स्थानीय साहित्यकारहरूको प्रस्तुति रहनेछ। दोस्रो दिन जिल्लाका विभिन्न भागमा रहनुहुने साहित्य सर्जकहरूको र तेस्रो दिन राष्ट्रिय स्तरमा ख्याति आर्जन गर्नुभएका एक दर्जन साहित्यकारहरूको प्रस्तुति रहनेछ। स्थानीयदेखि केन्द्रसम्मका प्रतिनिधि साहित्यकारहरूको प्रस्तुतिले हाम्रो क्षेत्रमा साहित्य चेत अङ्कुरण हुन थालेका नयाँ पुस्तालाई अभिप्रेरित गर्छ र हाम्रो क्षेत्रमा साहित्यले अग्रगमनको यात्रा तय गर्छ भन्ने हामीलाई विश्वास छ। यो महोत्सवमा कक्षा 6 देखि 12 सम्मका साहित्यप्रति अभिरुचि रहेका विद्यार्थीहरूलाई कविता लेखन प्रशिक्षण र तिनलाई अध्यापन गर्ने गुरुहरूलाई कविता लेखन प्रशिक्षक प्रशिक्षण गरिनेछ। शिक्षक मात्र नभएर यसमा स्नातक र स्नातकोत्तर तहका विद्यार्थी र इच्छुक साहित्य सर्जक समेत सहभागी हुन सक्नुहुनेछ। यो कार्यक्रमले विद्यालयभित्र साहित्य सिर्जनाले अझ परिष्कृत ढङ्गले प्रवेश पाउँछ र नयाँ पुस्तामा रचनात्मक क्षमता अभिवृद्धि गराउँछ भन्ने हामीलाई विश्वास छ। 12 वर्ष उमेर समूहका कलिला नानुबाबुलाई विभिन्न कविहरूका छन्द कविता वाचन कार्यक्रममा सहभागी गराएर उनीहरूलाई समेत साहित्यतर्फ आकर्षित हुने अवसर प्रदान गरिनेछ। स्थानीय कलाकृतिहरूको प्रदर्शनी यो महोत्सवको अर्को महत्त्वपूर्ण विषयवस्तु हो। विद्यार्थीहरू र अन्य कलाकारहरूलाई यो अवसर उपयोग गरेर आफ्नो कलाकृति प्रदर्शन गर्न आह्वान गरेका छौँ। विभिन्न पुस्तक प्रकाशनहरूलाई आह्वान गरेर पुस्तक प्रदर्शनी गर्ने पनि यो महोत्सवको उद्देश्य छ। पढिसकेर घरमा त्यत्तिकै थन्किएका पुस्तकहरू सङ्ग्रह गरेर सार्वजनिक महत्त्वको पुस्तकालय निर्माण गर्न सकियो भने त्यसले पुस्तकको सदुपयोग पनि हुने र नयाँ पुस्तामा पठन संस्कृति निर्माण गर्न बल पनि पुग्ने भएकोले यो महोत्सवको अवसरमा पुस्तक डोनेसन कार्यक्रम पनि राखिएको छ र सबैलाई यसमा सहभागी भइदिनु हुन अनुरोध गरिएको छ। महोत्सवमा राष्ट्रियता झल्किने र संस्कृति प्रदर्शन गर्ने मनोरञ्जनात्मक सांस्कृतिक कार्यक्रम समावेश गरिएको छ र यस क्षेत्रमा बसोबास गर्नुहुने नागरिकहरूको एकताको सन्देश दिन जातीय पहिचान खुल्ने वेशभूषा र संस्कृति झल्किने झाँकीसहित प्रभात फेरी कार्यक्रम राखिएको छ। महोत्सवको तेस्रो दिन फागुन 16 गते हुने सांस्कृतिक साहित्यिक कार्यक्रममा सहभागी भएर आफ्नो प्रस्तुति दिनुहुन श्रद्धेय अग्रज साहित्यकारहरू तुलसी दिवस, अर्जुन पराजुली, प्राडा रामप्रसाद ज्ञवाली, प्राडा देवी नेपाल, मनु मन्जिल, धीरेन्द्र प्रेमर्षि, प्रदीप रोदन, लक्ष्मण गामनाङ्गे, कुन्ता शर्मा, सुमन स्मारिका, हरिमाया भेटवाल, गीतकार शिशिर योगी लगायत अन्य साहित्य र सङ्गीत सर्जकहरू उपस्थित हुनुहुनेछ। 14 र 15 गतेको कार्यक्रममा हास्य कलाकार मनोज गजुरेल, गायिका रचना रिमाल जस्ता सुपरिचित सङ्गीत सर्जकहरू र कलेज, विद्यालय तथा सङ्गीत तथा नृत्य शिक्षालयका स्थानीय कलाकारहरूको प्रस्तुति रहनेछ। यो महोत्सव सञ्चालनका लागि रोटरी क्लब अफ सुरुङ्गाका सदस्य अखिल कुमार कोइरालाको संयोजकत्वमा रोटरी क्लब अफ सुरुङ्गाका अध्यक्ष शिव कँडेल, निवर्तमान अध्यक्ष खेमप्रसाद प्रसाई, प्रेसिडेन्ट इलेक्ट लुबराज उप्रेती, संस्थापक अध्यक्ष लक्ष्मीप्रसाद उप्रेती, प्रेसिडेन्ट नोमिनी दिल्ली मैनाली, पूर्व अध्यक्षहरू कुमारमणि पोखरेल, सुशील कुमार श्रेष्ठ, टीकाप्रसाद जमरकट्टेल र रोटर्याक्ट क्लब अफ सुरुङ्गाका सचिव दिवाकर तिवारी रहनुभएको समिति निर्माण गरिएको छ। त्यसै गरी आर्थिक उपसमितिमा लुबराज उप्रेती, प्रचार प्रसारमा राम निरौला, अतिथि सत्कारमा सरला दाहाल, अतिथि व्यवस्थापनमा ख्याम ओली, स्थानीय साहित्यकार समन्वयमा दिल्ली मैनाली, जिल्लाका साहित्यकार समन्वयमा खेमप्रसाद प्रसाई, स्थानीय सङ्घ संस्था सम्पर्क र समन्वयमा कमल प्रसाद कट्टेल, विद्यालय कलेज सम्पर्कमा सुशील कुमार श्रेष्ठ, पुस्तक डोनेसनमा शिवकुमार गिरी, स्टेज स्टल साउन्ड व्यवस्थापनमा दिवाकर तिवारी, स्वयंसेवक परिचालनमा प्रताप बाबु जमरकटेल, तालिम प्रशिक्षण व्यवस्थापनमा टीका प्रसाद जमरकटेल, प्रकाशन तथा मायाको चिन्ह व्यवस्थापनतर्फ कुमार मणि पोखरेल, चिया खाजा पानी व्यवस्थापनमा मेनुका उप्रेती र कार्यक्रम उद्घोषण व्यवस्थापनतर्फ रोटरी क्लब अफ सुरुङ्गाकी सचिव विनिता मैनाली संयोजक रहने व्यवस्था मिलाएर महोत्सव सफलताको लागि मसिनो गरी काम थालनी गरिएको छ। महोत्सव सञ्चालनको लागि प्रचार प्रसारको लागि रु 1,50,000, पूर्व तयारी गतिविधिमा रु 60,000, वेशभूषा खादामाला इत्यादिमा रु 1,35,000, स्टेज स्टल साउन्डमा रु 4 लाख, मायाको चिन्ह प्रमाणपत्रमा रु 50,000, सेवा सत्कार खाना खाजा यातायातमा रु 9 लाख, अतिथि कलाकार साहित्यकार सेवातर्फ रु 3,50,000 र विविधमा रु 3 लाख गरेर जम्मा 25,45,000 खर्च हुने अनुमान गरिएको छ। अनुमानित खर्च व्यवस्थापनको लागि मुख्य प्रायोजकका लागि रु 7 लाख, विशेष प्रायोजक रु 5 लाख, प्रायोजक रु 3 लाख, सहप्रायोजक रु 1 लाख र प्रायोजन सहयोगको लागि रु 50,000 निर्धारण गरिएको छ। सो अनुरूपको प्रस्तावना पत्र स्थानीय सरकार, प्रदेश सरकार, विभिन्न सङ्घ संस्था, वित्तीय संस्थाहरू, प्रकाशन गृहहरू र विभिन्न व्यवसायका व्यक्तित्वहरू सामु प्रस्तुत गरिएको छ। कार्यक्रम सफलताको निम्ति शैक्षिक सहयोगको लागि पनि सबैलाई यही पत्रकार भेटघाट मार्फत आह्वान गर्दछौँ। महोत्सव कार्यक्रम तालिका निम्नानुसार प्रस्ताव गरिएको छ। सुरुङ्गा बजार परिक्रमा सहित उद्घाटन कार्यक्रम 14 गते पशुपति अङ्ग्रेजी माविको प्राङ्गणमा बिहान 11 बजे सुरु हुनेछ। स्थानीय साहित्य गोष्ठी 14 गते पशुपति अङ्ग्रेजी मावि सुरुङ्गाको प्राङ्गणमा दिनको 2 बजे उद्घाटन समारोह सकिए पछाडि कविता लेखन प्रशिक्षण कक्षा 6 देखि 12 कक्षाका विद्यार्थी र इच्छुक युवाहरूलाई 14 गते उद्घाटन समारोह सके पछाडि वाणिज्य सङ्घको सभा हलमा दिनको 2 बजे प्यारलले दुईटा कार्यक्रम त्यहाँ सञ्चालन हुनेछ। हास्य व्यङ्ग्यसहित सांस्कृतिक कार्यक्रम 14 र 15 गते पशुपति अङ्ग्रेजी मावि सुरुङ्गा साँझ 6 बजे पुस्तक मेला तिनै दिन पशुपति अङ्ग्रेजी माविमा स्टलहरू निर्माण गरिएको छ। त्यहाँनिर पुस्तक डोनेसन कार्यक्रम 14, 15, 16 गते तिनै दिन पशुपति अङ्ग्रेजी मावि जहाँ स्टलहरू हामीले निर्माण गरेका छौँ। स्टलहरूमा व्यावसायिक गतिविधि 14, 15, 16 गते तिनै दिन स्टलहरूमा कविता लेखन प्रशिक्षक प्रशिक्षण यो शिक्षक एवं इच्छुक साहित्य सर्जकहरूलाई 15 गते कन्काई क्याम्पसको सभा हल बिहान 10 बजे। जिल्ला स्तरको साहित्य गोष्ठी 15 गते पशुपति अङ्ग्रेजी मावि सुरुङ्गा दिनको 2 बजे त्यो प्रशिक्षक कार्यक्रम सकिएर उहाँहरू समेत आएर त्यो कार्यक्रम सुरु हुनेछ। कविता वाचन कार्यक्रम 12 वर्ष उमेर समूहका विद्यार्थीहरू, यो चाहिँ छन्द कविता वाचन कार्यक्रम हो, अरूकै कृतिहरू साना नाना बाबुहरूले वाचन गर्नुहुनेछ। 16 गते पशुपति अङ्ग्रेजी मावि सुरुङ्गा बिहान 11 बजे। जातीय वेशभूषा प्रदर्शनसहित शान्ति एवं एकता र्याली 16 गते पशुपति अङ्ग्रेजी मावि सुरुङ्गा दिनको 1 बजे, यो राष्ट्रिय स्तरको साहित्य सर्जकहरू आउनुभन्दा जस्ट अगाडि। राष्ट्र स्तरको साहित्य गोष्ठी 16 गते पशुपति अङ्ग्रेजी मावि सुरुङ्गाको प्राङ्गणमा दिनको 2 बजे, यो प्रभात फेरी कार्यक्रम सके पछाडि तुरुन्त। र समापन हामी त्यो कार्यक्रमले कति समय लिन्छ हामीहरूले अन्दाजी अहिले 5 बजे भनेका छौँ। अन्त्यमा पत्रकार भेटघाटमा उपस्थित हुनुहुने सम्पूर्ण पत्रकार महोदयहरूलाई हार्दिक धन्यवाद ज्ञापन गर्दै तपाईँहरूको लोकप्रिय मिडिया मार्फत यो ऐतिहासिक कार्यक्रमको प्रचार प्रसार र आर्थिक सहयोगका निम्ति प्रभावकारी अपिल गर्न सहयोग गरिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। धन्यवाद। आयोजक रोटरी क्लब अफ सुरुङ्गा, संयोजक अखिल कुमार कोइराला, कन्काई कला संस्कृति तथा साहित्य महोत्सव 2080। धन्यवाद।